पुसभित्रै सञ्चालन गर्ने लक्ष्य रहेको यस सबस्टेसन मार्फत 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा सहज रूपमा प्रवाह गर्ने र मुलुकभित्र खपत हुन नसकेको विद्युत भारत निर्यात गर्न सकिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सबस्टेसनमा रहने ट्रान्सफर्मरको क्षमता 945 केभीएको छ। 220 केभी प्रसारण लाइन मार्फत ढल्केबर सबस्टेसनमा आएको विद्युतलाई त्यहाँबाट आन्तरिक खपतका लागि पूर्व र पश्चिम पठाउन सकिने प्राधिकरणले जनाएको छ। वर्षायाममा बढी भएको खण्डमा ढल्केबर मुजफ्फरपुर 400 केभीए क्रस बोर्डर प्रसारण लाइन मार्फत भारतमा सिधै निर्यात गर्न सकिने र हिउँदमा आवश्यक परेमा न्यूनतम 600 मेगावाट आयात गर्न सकिन्छ। यसअघि नै नेपाल र भारतबीच इनर्जी बैंकिङ गर्ने सैद्धान्तिक सहमति भइसकेको प्राधिकरणले जनाएको छ। ढल्केबर सबस्टेसनको कन्ट्रोल रुम रहने भवनसहित अन्य उपकरण रहने भौतिक संरचनाको निर्माण अन्तिम चरणमा पुगेको छ। सबस्टेसनमा रहने तीनवटा ट्रान्सफर्मर मध्ये एउटा निर्माण स्थलमा आइसकेको छ। बाँकी दुईवटा एक हप्ताभित्र आयोजना स्थलमा ल्याइसकिने प्राधिकरणले बताएको छ। सबस्टेसनमा 315 एमभीएका तीनवटा गरी 945 एमभीए क्षमताको ट्रान्सफर्मर रहनेछन्, जसले करिब 900 मेगावाट विद्युतलाई प्रसारण गर्न सक्ने दावी प्राधिकरणले गरेको छ। नेपाल सरकार र विद्युत प्राधिकरणको करिब 2 अर्ब रुपियाँ लगानीमा निर्माणाधीन 400 र 220 केभीए ढल्केबर सबस्टेसन 400 केभीए प्रणालीमा आधारित नेपालकै पहिलो सबस्टेसन हो। सबस्टेसन निर्माण भारतीय कम्पनी एबीबी र परामर्शदाताको काम नेपाली कम्पनी एनआइए इन्जिनियरिङले गरिरहेको छ। प्राधिकरण र कम्पनीबीच सबस्टेसन निर्माणका लागि 8 डिसेम्बर 2017मा ठेक्का सम्झौता भएको थियो।